हजुरले यति बुझ्नुभए हुन्छ हालका लागि। म घर भत्काउन सक्दिनँ तिरपालका लागि। तपाईँ ज्यान दिनेको मनसम्म राख्नुहुन्न, तपाईँ ज्यान दिनेको मनसम्म राख्नुहुन्न। हामी चौलानी पनि राख्छौँ दालका लागि, हामी चौलानी पनि राख्छौँ दालका लागि। म घर भत्काउन सक्दिनँ तिरपालका लागि। लुटिएकी नानीको लुगा बटुल्नु सामा, लुटिएकी नानीको लुगा बटुल्नु सामा, कुनै दिन काम लाग्छ मसालका लागि, कुनै दिन काम लाग्नेछ मसालका लागि। हजुरले यति बुझ्नुभए हुन्छ हालका लागि। हुनेहरूको नहुने पारा देखेर अचम्म लाग्छ, हुनेहरूको नहुने पारा देखेर अचम्म लाग्छ। बच्चा नै राखे बच्चाको देखभालका लागि, बच्चा नै राखे बच्चाको देखभालका लागि। म घर भत्काउन सक्दिनँ तिरपालका लागि। हजुरले यति बुझ्नुभए हुन्छ हालका लागि। अरूको हित अरूको भलो चिताए हुन्छ, अरूको हित अरूको भलो चिताए हुन्छ। केही गर्नु पर्दैन यहाँ अबगालका लागि, केही गर्नु पर्दैन यहाँ अबगालका लागि। हजुरले यति बुझ्नुभए हुन्छ हालका लागि। दुई चार माछाले मेरो कति छाक टर्छ र, दुई चार माछाले मेरो कति छाक टर्छ र। सरकार बरु धागो देऊ जालका लागि, सरकार बरु धागो देऊ जालका लागि। म घर भत्काउन सक्दिनँ तिरपालका लागि। हजुरले यति बुझ्नुभए हुन्छ हालका लागि। कुनै दिन काम लाग्नेछ मसालका लागि। नमस्ते, मैले भर्खरै वाचन गरेको गजल यो प्रदीप रोदनको मफलर पुस्तकबाट मैले एउटा गजल वाचन गरेको हुँ। यदि तपाईँहरू पनि जापानमा मफलर पढ्न चाहनुहुन्छ भने मैले नम्बर पनि दिएको छु, नम्बरमा अथवा चाहिँ मेरो प्रोफाइलमा गएर इन्स्टामा मलाई मेसेज गर्न सक्नुहुनेछ। धन्यवाद।